आज चाहिँ म तपाईहरुलाई कन्काई नगरपालिकामा लाग्ने, विशेष गरी सुरुङ्गामा लाग्ने चाहिँ बाख्रा हटियाको बारेमा देखाउनको लागि उपस्थित भइसकेको छु। विशेष गरी सुरुङ्गा बजारको पश्चिम बस स्टेसनबाट अलिकति उत्तरपट्टि चाहिँ बाख्रा बजार लाग्दो रहेछ। विशेष बाख्रा बजारमा बाख्रा खसी कति कति मूल्यमा अनि कस्ता कस्ता पाउँदो रहेछन् यो बजारमा र कहाँ कहाँबाट आउँदा रहेछन् भन्ने हिसाबले चाहिँ आज सुरुङ्गाको बाख्रा बजारमा हामी शनिबारको बिहानै 7 बजी पुगेका छौँ। 7 बजी पुग्दाखेरि टन्नै खसी बाख्राहरू आइरहेका छन्। सोही दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु कि कस्ता कस्ता पाउँछन्, कस्तो कस्तो कति कति मूल्यका पाउँछन् भन्ने कुरो यो दृश्यमा हेर्दै बोल्दै देखाउँदै गर्नेछु म तपाईँहरूलाई। अहिले ठ्याक्कै देखिरहनु पनि भएको छ, दिदीहरूले बाख्रा लिएर आउनुभएको म यहाँ खिचिराखेको छु। दाइले मोलमलाई पनि गर्दैछन्, यी बाख्रा एकमुष्ट ल्याउँदैछन्, आउने क्रम पनि जारी छ। सो हिसाबले अब म तपाईँहरूलाई कस्ता कस्ता जातका कस्ता कस्ता आउँदा रहेछन् भिडियोमा देखाउनेछु। जातहरू के के हुन् कसो हुन् मलाई त्यति थाहा छैन, तर यहाँ कति मूल्य कति दाम भाउ हुँदो रहेछ, विशेष किसान र व्यापारीले बोलेको अर्ग्यानिक कुराहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो आजको लोकल बजारको बाख्रा बजार कस्तो लाग्छ तपाईँहरूलाई भिडियोमा बनिरहनु होला।
तपाईँलाई थाहा छैन अघि बिहान हिँड्यो भने के भाँचिएको होइन, हुन्छ, हामी त्यही बाटो हिँडिरहन्छ के अब तपाईँलाई यो
खसी सहित पाइरहेछ त हौ यहाँ त। खसी कि बोका हौ?
यो बोकेको छ, बोकेको छ, यी दुइटै भएको छ।
ए बोकेको रहेछ हौ।
फेसबुकमा हाल्नु त म हाम्रो कप्टेन हो नि,
भाग्नु खोज्छ त अनि।
अनि फेसबुकमा हालिदिइहाल्नु त
आया कुरो चाहिँ ठिक हो है।
सुरुङाको
अनि गतिलै रहेछ नि त।
मेरो पनि गतिलै छ, बोको हो,
तपाईँको पनि बोकेकै हो?
बोकेकै हो मेरो।
कतिको बोकेको हो यो?
यो 13.5 को
13.5 यसले बोक्छ?
खोइ बोक्नु चाहिँ पर्ने हो,
बोक्छ भनेर ल्याएको होइन? लु है, लु है, लु है। दुइटै बोका बुवा? दुईटा बोकालाई कति बोकाउने विचार गर्नु? 19,000 बोकाउने विचार गर्नु छ। लु ठ्याक्कै उत्रै उत्रा रहेछन्, मिलाएर च्याट्ट लु है। दुईटा जोर बोका उस्ता उस्तै। जानु जानु। यता पनि त्यस्तै उता पनि त्यस्तै, बोकै बोका खसी खसी जताततै।
मिलेको त हामी दिएर हिँडिरहेको छ, अघि एकचोटि बेचिहाल्यौँ।
खिच्नु पर्यो नि हौ। अनि तपाईँको त्यो नि उस्तै उस्ता रहेछ। खिचिरहेको छ, सबैको खिचेको छ यसले।
देखे जति त छोड्दैन नि,
बेच्ने त नि 16 लाने तपाईँको उचित छ?
उचित भनेर त कुरो
18.5 लाने?
लेखाइ लाग्छ, लानुपर्छ
लेखाइ त तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ नि।
50 रुपियाँ त भाडा लाग्छ।
लेखाइ त लाग्ने भइगयो नि होइन?
ल हेरौँ, यता पनि खिलाडी
बराबरै छ नि त, अलिकति माया गर्नु। यो चाहिँ लामो छ यो लम्साइ।
बेचिहाल्नु यो किन्नु अलि हेर्दा पनि अलिक हुन्न हौ।
मान्छे बोकाएको मान्छेको अन्त मान्छेको अन्त अनुहार पनि आउँछ यता, यता हेर न, उता क्यामेरा आउँछ।
सबैको मान्छेको पनि बोकाएको पनि। हिँड्छ कि हिँड्दैन चेक गरौँ ल।
ल्याएको अब कुरा गरौँ न। लङ्गडाको कन्फर्म होइन, अझै पनि हिँड्छ बेला बेला।
त्यस्तो लग्यो कि
होइन, त्यो त हो नि त हो, तपाईँ पैसा हालेपछि राम्रै हाल्ने हो होइन।
कतिको हो बन्धु यो?
तपाईँलाई यो 8.5 भनेको अहिले बेच्ने बेलामा फ्रेस हो यो।
मेरो ज्वाइँ त खुट्टा भाँच्छ होला यसले आज लडाएर।
85
85 भनेको हो कि बिर्सेर चाहिँ भनेको हो? 85
ए भाइ, यो खसीको दाम भन्न कति पैसा?
दुईटाको 85 हो।
खोइ अब नबुझ्नेले भन भाइ, खोलेर भन्न।
बाख्रा बजार हो हजुर।
पार्टी है यो पार्टी यो कति
85,000।
तपाईँ जे जे बोल्दै हुनुहुन्छ मैले त्यही त्यही गरिरहेको छु यहाँ। ओह, उहाँहरूले किनेर चाहिँ हिँडिसक्नुभयो, सरर आइसक्दा अब साइकलसहित पछाडि झुन्ड्याएर। आउने आउँदैछ, बेच्ने बेच्दै हुनुहुन्छ, कोही यता बसेर बेच्दै हुनुहुन्छ, हातमा दाम्लो समाएको देखिरहनु भएको छ, कोही यता छन्, पाठादेखि ठुलासम्म सबै छन् यहाँ। ए अब यता दाइले यता डोर्याएर चाहिँ यहाँ दाम मिलिरहेको छैन उहाँको, उसले दाम सोधिरहेको छ, उहाँ मिलिरहेको छैन अलिकति होइन। यता छ, यी यता फेरि हेर्नु, यहाँ कोही ल्याउने लाने, अहिले त सफारीमा टेम्पोमा बाख्रा ल्याउने हाल्ने सिस्टम छ। सुरुङ्गामा यी खसी ल्याउने ल्याउँदैछन्, लाने लाँदैछन् भइरहेछ यहाँनिर। यहाँ हेर्नु कत्रो कत्रो खसी छ हो। दाम सुनेर म अघि झन्डै ढलेँ हौ, एउटा दाम गर्न आएको थियो कि सानो सानो 85,000 र 90,000को कुरो आयो हौ यहाँ त। म त अनि चित्तै हिँड्दैछु कि यो ल हेर्नु त सानो छ त यो, अनि यो जुरुक्कै उठ्दा त अनि मुखै यत्रो हात्तीको जत्रो पाउँछ यार। हेर्नु त यहाँ मलाई नै उल्टै हेरेर चाहिँ त खाउला जस्तो गर्छ त हौ। अनि सानो छैन हेर्नु त, यो त होला हौ 50 किलोभन्दा माथि होला हौ यो त। सो हिसाब गरेको कि ल हेर्नु न, उत्रै उत्रा छन् पो त फेरि, कोही भन्दा कोही कम छैन भने जस्तो छ। बाइक बराबरको अग्लो अग्लोहरू पो छ त हौ यहाँ त। आमा 85,000 दाम हो एउटालाई। अघि
पर्छ ठुलो एउटा लाँदा 9 पर्छ, जुन रहे पनि
हामीले त रवि लगिदिनु पर्यो।
2200 घाउ काटेको।
पर्दैन यति सक्तामा बेलुका आइपुग्छ।
ए
जा नरिसाउ न मेरो भान्जा,
यो यस्तो फटा बाख्रा चाहिँ कहाँबाट ल्याउनु मलाई?
ए भान्जा नरिसाउ बाबा, रिसायो भने प्रेसर बढ्छ।
हो दाजु, यो यस्तो फटा बाख्रा चाहिँ कहाँबाट ल्यायो तपाईँ?
सिकाउँदैछ।
मैले भनेको के एकछिन त्यहाँ एउटा बहिनीले समातेर बसिरहेको छ, सापट्टि लिइदिउँ न,
त हो, धेरै बेर लाग्दैन।
एकछिन सापट्टि लिइदिनु।
दुई दिन खायो भने त उही गर्न थालिहाल्छ।
बिचरा यो फर्किएर बसिरहेको छ।
के त हेर्दा नि हेर्दैन छैन, अनि कता भेटिन्छ भन्छ। आउँदैन आउँदैन होइन, भरे त जाने।
ओहो।
घडी कहिलेसम्म टिक्छ भनेर ट्याक्क भनिदिने, के अरे कहिलेसम्म आउने त ठ्याक्क भनिदिने। त्यसको चाहिँ त्यसको त हो।
हिँड्छ कि हिँड्दैन चेक गरौँ ल।
अब कुरा गर्नु न, जङ्गलाई यो कन्फर्म होइन, अझै पनि हिँड्छ बेला बेला।
त्यस्तो लग्यो कि
होइन, तपाईँ हुन्छ हो, तपाईँ पैसा हालेपछि राम्रै हाल्ने हो होइन।
कतिको हो बन्धु यो?
योबाट तपाईँलाई 8.5 भनेको अहिले ब्याङ्कमा फ्रेस हो यो।
मेरो ज्वाइँ त खुट्टा भाँच्छ होला यसले आज लडाएर।
यो त हामी।